आज चाहिँ हाम्रो मम्मी किन यति साह्रो खुसी हुनुहुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउने छु। स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा। तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला है, म पनि एकदम ठिकै छु। आजको मेरो ब्लग चाहिँ परिवार भेटघाटको छ है। सोमबारेबाट मम्मीको साइली बहिनी चाहिँ मम्मीलाई भेट्नु आउनुहुँदैछ गान्तोक। मेरो चाहिँ आन्टी है, अन्त आन्टी मात्रै होइन, दाजु अनि दिदी पनि आउनुहुँदैछ परिवार नै। मम्मीले चाहिँ बाहिर बसेर बाटो हेरिरहनु भएको थियो है। अन्त आन्टी आउनुहुँदैछ माथिबाट, गाडी माथि नै राखेर चाहिँ त्यहाँदेखि चाहिँ अलिकति रफ रोड छ, रफ रोडबाट हिँडेर आउनुहुँदैछ। अन्त मम्मीले चाहिँ माथिबाटै बाटो देखाउनु हुँदैछ, किनभने तलदेखि अलिक घुमेर आउनुपर्छ नि त। अन्त आन्टी आइपुगिसक्नु भएको छ घरमा। धेरै समयको कुराइपछि है आन्टी आइपुगिसक्नु भएको छ घरमा होइन। दिदीबहिनीको भेट हुँदैछ। अन्त धेरै समय बादमा एकदमै खुसी हुनुहुन्छ है। अन्त यसरी नै हाम्रो चाहिँ सानोले चाहिँ ठुलोलाई चाहिँ यसरी आशिष लिने चलन छ। अन्त आन्टीको साथमा हुनुहुन्छ भाउजू है। अन्त दिदी चाहिँ अघि नै आइसक्नु भएको छ। अनि दिदी चाहिँ अघि नै भित्र आइसक्नु भएको थियो है। अनि बहिनीले चाहिँ चिया बनाएर सबैको निम्ति सर्भ गरिरहेको छ। अन्त यसरी नै हाम्रो परिवार भेटघाट भइसकेको छ। यसरी गफहरू गर्दै होइन, मिठा मिठा गफहरू गर्दै दिदी बहिनी चाहिँ सँगै बस्नुभएको छ। यता दाजु पनि आइपुगिसक्नुभयो है। दाजुको चाहिँ अलिकति बजारमा काम थियो, त्यसले गर्दाखेरि अलिक ढिलो ढिलो आउनुभयो। अन्त हाम्रो बहिनी चाहिँ चिया बनाउनलाई चाहिँ एकदमै छिटो छ नि त, त्यसले गर्दा बहिनीले चाहिँ दाजुको निम्ति मिठो चिया बनाएर चाहिँ ल्याइसकेको छ होइन। अन्त म चाहिँ हेर्दैछु दाजुले चाहिँ के लिनुहुन्छ भन्दाखेरि चाहिँ क्युब लिनुहुन्छ होइन, सुगर क्युब, किन सधैँ सुगरकै लिनुहुन्छ चाय। मैले याद नपाइकन भिडियो बनाइरहेको थिएँ है, तर दाजुले चाहिँ थाहा पाउनु भएछ मैले भिडियो बनाउँदैछ भनेर हाँस्नु हुँदैछ। यता मम्मी र आन्टीको चाहिँ मिठो गफ गइरहेको छ अघिदेखि नै होइन। तर आज मम्मी चाहिँ आन्टी आउनु हुँदैछ भन्ने जब खबर थाहा पाउनुभयो है, त्यहाँदेखि नै मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो, एक्साइटेड, एकदमै एक्साइटेड हुनुहुन्थ्यो मम्मी चाहिँ है बहिनीलाई भेट्नको निम्ति चाहिँ। अनि यहाँ चाहिँ बहिनीले चाहिँ चिया सँगसँगै खाजा पनि रेडी गरिसकेको रहेछ होइन।
एक दिन तिमीलाई म फलो गर्नेछु।
दाजुले चाहिँ मलाई जिस्काउनु हुँदैछ है, म चाहिँ एक दिन तिम्रो पेजलाई फलो गरिदिनेछु भनेर है। तर रेला मात्रै गर्नुभएको, मलाई फलो गर्नुभएको छ, मलाई याद छ है। अनि बहिनीले चाहिँ अन्त खाजामा चाहिँ के बनाएछ भन्दाखेरि चाहिँ पुरी हो, आटाको पुरी अनि चिकन ग्रेभी अनि सलादमा चाहिँ काँक्रा अनि गाजर, यो चाहिँ अर्ग्यानिक हो है, अनि आलुदम एकदमै मिठो बनाएको छ बहिनीले चाहिँ। यहाँ चाहिँ अहिले दाजु दिदी भाउजू अनि भाइ मात्रै हुनुहुन्छ। मम्मी र आन्टीको चाहिँ अझै गफ सकिसकेको छैन, गफ गर्नुहुँदैछ भित्र है। दाजुको अनि बहिनीको भोइस चाहिँ एकदमै दामी छ नि त, त्यसले गर्दा दाजु र बहिनीले चाहिँ हाम्रो निम्ति चाहिँ एउटा गीत गाएर सुनाउनु हुँदैछ। केही समय परिवार बसेर रमाइलो गरेको बादमा चाहिँ अब आन्टी दाजु दिदीहरू सबै फर्किनु हुँदैछ है, किनभने आन्टीहरू चाहिँ सोमबारे पुग्नुपर्छ नि त, सोमबारे पुग्नुपर्छ। अनि दाजुहरू चाहिँ तल तादुङमा बिदा माग्नु हुँदैछ मम्मीलाई। यता मम्मी र आन्टीलाई चाहिँ छुट्टिनु एकदमै साह्रो परिरहेको छ, किन आएदेखि उहाँहरू दुईजना चाहिँ गफ गरिरहनु भएको थियो नि त। जाने बेलामा मम्मीले बिदा दिनुहुँदैछ आन्टीलाई। छुट्टिनु निकै साह्रो परे जस्तो छ दिदी बहिनीलाई। मम्मीले हेर्नुहुँदैछ। मम्मी चाहिँ सधैँ यहाँ बसेर माथि हेर्नुहुन्छ नि त, या माथिको बाटो चाहिँ उता जाने बाटो छ होइन, यहाँ चाहिँ हिँड्नुपर्छ। अरू बेला म ड्युटी जाँदा यही बाटो जान्छु नि त। मम्मीले म माथि डाँडा नकटेसम्म चाहिँ मम्मीले हेर्नुहुन्छ, बाई बाई गर्नुहुन्छ है। अहिले पनि यो आन्टीहरू जानुहुँदैछ नि त, त्यसले गर्दाखेरि बसिरहनु भएको छ रेलिङमा। उहाँ डाँडा नकटेसम्म चाहिँ मम्मी यहीँ बसेर हेर्नुहुन्छ सधैँ पनि। अब चाहिँ बर्खाको टाइम छ नि त, त्यसले गर्दाखेरि पानी छिटाइरहेको छ अलिअलि, किनभने चाहिँ गाडी चाहिँ माथि राख्नु भएको छ नि त। मम्मी र आन्टीको के अरे यति टाढो डिस्टेन्स निकै छ नि त, यहाँनिर झन्डै 50 फिटभन्दा अलिक ज्यादा छ, तर इसाराले पनि गफ गर्नुहुँदैछ उहाँहरूले। यति बेसी दिदीबहिनीको माया है, इसाराले पनि गफ गर्नुहुँदैछ, बोलेको चाहिँ के सुन्दैन नि त, निकै टाढा छ। धेरै धेरै धन्यवाद तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा सुरुदेखि अन्तसम्म। लाइक कमेन्ट्स पनि गरिदिनुहोस्। अनि आजको हाम्रो परिवार भेटघाटको भिडियो चाहिँ यति नै छ। Okay, thank you so much, bye bye. मिल्नेछु फेरि अर्को भिडियोमा।